ओमप्रकाश अर्यालज्यू, एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि पार्टी त सत्तामा छ, तपाईँ यहाँ किन सडकमा? किनभने म नेकपाको सङ्गठित सदस्य हुँ। र मैले साथीलाई जवाब दिएँ कि सत्तामा जानको लागि विभिन्न खालका मापदण्डहरू चाहिन्छ, चाकडीको मापदण्ड, चाप्लुसीको मापदण्ड, गुलामीको मापदण्ड आदि इत्यादि चाहिन्छ। तर न्यायपूर्ण आन्दोलनको लागि सडकमा आउनको लागि कुनै पनि मापदण्ड चाहिँदैन। मात्र तपाईँले न्यायलाई खुट्याउन सक्ने तपाईँको विवेक हुनुपर्छ र त्यो विवेकले तपाईँलाई यो सडकमा ल्याउन कुनै पनि अवरोध पुर्याउँदैन। त्यसै कारणले गर्दाखेरि म गोविन्द केसीको प्रत्येक आन्दोलनमा सहभागी भइरहेको छु। फेसबुकमा, सामाजिक सञ्जालमा मैले यसको प्रचार गरिरहेको छु, यसलाई समर्थन गरिरहेको छु। किन गरिरहेको छु भनेदेखि म दुई शब्द भन्छु। एकजना भारतीय कवयित्री कात्यायनी छन्, उनले एउटा कविता लेख्छिन् 4 लाइनको। त्यो कविताले के भन्छ भने, हामीलाई पढाइयो सिकाइयो कि मानिस एक सामाजिक प्राणी हो। हामीलाई पढाइयो सिकाइयो कि मानिस एक सामाजिक प्राणी हो, तर जब मानिस सामाजिक हुनुको अर्थ खोजियो तब हामीलाई असामाजिक घोषित गरियो। ठ्याक्कै हामीलाई काङ्ग्रेसले 4 सालदेखि पढायो कि समाजवादको शिक्षा, कम्युनिस्टले हामीलाई 5 सालदेखि समाजवादको नारा पढायो र हामीले संविधानमा पनि समाजवाद लेखिसक्यौँ र त्यो संविधानले ग्यारेन्टी गरेको शिक्षा र स्वास्थ्यको हकलाई जब गोविन्द केसीले उठाउनु भयो तब गोविन्द केसीलाई राज्य विरुद्धको नागरिक, राज्यद्रोही भनेर चाहिँ घोषित गरिँदैछ। योभन्दा ठुलो विडम्बना हाम्रो लागि के हुन सक्छ? त्यसैले यो गोविन्द केसीको व्यक्तिगत कुरा होइन, यो त संवैधानिक हाम्रो हकको कुरा हो। संविधानको मौलिक हकमा नागरिकको शिक्षा र स्वास्थ्यको अधिकारलाई सुनिश्चित गरिएको छ भनेदेखि संविधान प्रदत्त हाम्रो हक प्रचलनको लागि हामीले माग गर्दाखेरि हामीमाथि जुन खालको आरोप लगाइन्छ, जुन खालको हामीमाथि बदनामीको हवा फैलाइन्छ, त्यसले कुनै तर्क राख्दैन। मैले देख्दै थिएँ कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि केही जुम्लाका नागरिकहरूले प्रहरीसँग प्रतिकार गर्नका लागि केही ढुङ्गाहरू जम्मा गर्नुभएको थियो र त्यसलाई ती मान्छेहरूले अथवा हामीले भाइरल यसरी बनाउँदैछौँ कि नेगेटिभ हिसाबले, कि हामीले यसरी नेगेटिभ हिसाबले प्रचार गर्दैछौँ, जब ज्ञानेन्द्रको सत्ता विरुद्ध त क्याम्पस अगाडि इँटा र ढुङ्गाको चाङ त हामीले उठाएका थियौँ नि। अनि गोविन्द केसीले केएफसीमा एउटा यसो के यो सिजलर के बर्गर खाँदै गर्नुभएको फोटो भाइरल गरिँदैछ मार्सी चामलको त्यो मूल्य चुकाउनको लागि। ती साथीहरूले गोविन्द केसीले केएफसीमा एउटा बर्गर खाएको फोटो भाइरल गर्दैछन्, जो प्रत्येक रात ठमेलदेखि दरबार मार्गका होटल र डिस्कोहरूमा रात बिताउँछन् र ती साथीहरूले भाइरल बनाउँदैछन्। गोविन्द केसीको त वैधानिक रूपले आफ्नो यो स्यालेरी आउने बाटो छ वैधानिक हिसाबले, तर ती साथीहरूले भाइरल बनाउँदैछन् जसको वैधानिक रूपले उपार्जन हुने कुनै बाटै छैन। योभन्दा ठुलो हास्यास्पद कुरा के हुन्छ? म नेकपाको कार्यकर्ता हुँ, त्यस कारणले म यो आन्दोलनमा समर्थन हुनुपर्छ भनेर पनि आएको हुँ। मार्क्सले एक ठाउँमा 18 ब्रुमेर अफ लुइस बोनापार्टको, म सकिहालेँ, 18 ब्रुमेर अफ लुइस बोनापार्टको सुरुवात कसरी गर्छन् भने इतिहासमा कुनै पनि घटना या पात्र दुईपल्ट आविर्भूत हुन्छ भन्न सकिन्छ, तर पहिलोपल्ट त्यो दुखान्त नाटकको रूपमा देखा पर्छ, दोस्रो पल्ट चाहिँ त्यो प्रहसनको रूपमा देखा पर्छ। त्यसरी नै 10 वर्ष जनयुद्ध गरेका हाम्रा प्रचण्ड कामरेड, 14 वर्ष जेलमा बस्नुभएको ओली कामरेड, त्यो दुखान्त नाटक थियो, त्यो दुखान्त कथा थियो। तर आज सत्तामा बसेर नागरिकको हक विरुद्धको लागि जुन खालको कर्म गरिरहनु भएको छ, यो ठुलो प्रहसन हो। यो प्रहसनका विरुद्ध बोल्नको लागि म नेकपाको सदस्य भए पनि मलाई रोक्दैन। र नेकपाको सदस्य भएर नै यसको लागि दाबी गरिन्छ, यसको लागि माग गरिन्छ र यसका विरुद्ध पार्टीभित्र भए पनि सङ्घर्ष गरिन्छ। यसको लागि कसैको आदेश मलाई पर्खिनु पर्दैन। यति भन्दै गोविन्द केसीको यो न्यायपूर्ण आन्दोलनमा मेरो साथ, समर्थन र सहयोग रहन्छ भन्ने आफ्नो दुई शब्द राख्दै बिदा हुन चाहन्छु। नमस्ते।